मन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूसँग गरे कार्य सम्पादन सम्झौता, नतिजा सन्तोषजनक नआए कारबाहीको चेतावनी। मन्त्री परिषद बैठकका के के छन् निर्णय, यसबारेमा सम्पूर्ण जानकारी। विरोध चर्केपछि शिक्षा विधेयक सच्याउने तयारीमा प्रधानमन्त्री दाहाल। नेपाली काङ्ग्रेसका नेताहरू धमाधम पक्राउ, सुनिल शर्मा प्रहरीले सीआईबीले समात्यो। बिहारबाट नक्कली प्रमाणपत्र ल्याएर चीनमा एमबीबीएस पढे सुनिल शर्माले। एकाएक बाहिरियो सुनिल शर्माको कालो करतुत। गौर हत्याकाण्डबारे पहिलोपटक बोले महन्त ठाकुर, उपेन्द्र यादवबारे लगाए यस्ता आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलबीच शीतल निवासमा भेटवार्ता, के के विषयमा कुराकानी भए यसबारेमा सम्पूर्ण जानकारी। संसद अवरोधबारे राष्ट्रपति रामचन्द्र पौडेलको चासो, नेकपा एमाले किन गर्दैछ संसद अवरोध? नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेपछि एकाएक फायर हुँदै बालुवाटार पुगे काङ्ग्रेस सभापति शेरबहादुर देउबा। सुनिल शर्मा सँगसँगै दुईवटा डाक्टर समेत पक्राउ। काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ परे लगतै एकाएक सीआईबीमा पुगे दुर्गा प्रसाई। के दुर्गा प्रसाईको पनि मिलिमतो छ त यसमा? किन झस्किए दुर्गा प्रसाई? दुर्गा प्रसाई सीआईकोमा गएर दिए यस्तो वचन। ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको संलग्नता देखियो भने उहाँले हतकडी लगाउन तयार छु भन्नुपर्छ, झलनाथ खनालको भनाई। स्वास्थ्य मन्त्री बस्नेतले गरे स्वास्थ्यजन्य फोहोर व्यवस्थापन केन्द्रको उद्घाटन। झलनाथ खनाल माधव कुमार नेपालप्रति रुष्ट। डा सुनिल शर्मालाई गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेको प्रतिशोधमा पक्राउ गरिएको काङ्ग्रेस सचिवालयको भनाई। अख्तियारका प्रमुख आयुक्त राई र ग्लोबल एन्टी करप्सनका संयोजक बीच छलफल। वैदेशिक रोजगारीमा विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। प्राधिकरणले रोक्यो सिमरिक एयरका सबै उडान, वित्तीय अवस्था पनि कमजोर। चोरी भएका सवारी साधन पत्ता लगाउने प्रविधि लोकोमो कसरी गर्छ प्रहरीले काम? अदालतको सेवालाई चुस्त दुरुस्त बनाउन कामो प्रधान न्यायाधीशको निर्देशन। बेच्न मुम्बई लगिँदै गरेकी नेपाली किशोरीको सकुशल उद्धार। खुकुरी प्रहार गरी फरार भएका 6 जना 14 दिनपछि प्रहरीको नियन्त्रणमा। अमेरिका, चीन र भारतीय अधिकारीको भ्रमण बाक्लिँदा नेपालको राष्ट्रिय सुरक्षा गम्भीर। नक्कली सर्टिफिकेट प्रकरण थप 4 डाक्टर प्रहरीको नियन्त्रणमा। कक्षा 12 को नतिजा अर्को साता आउने राष्ट्रिय बोर्डको भनाई। सांसद शर्मा सहित अन्य केही व्यक्ति पनि पक्राउ पर्दै विवरण आउन अझै बाँकी। कारागारभित्र मृत्यु प्रकरण निष्पक्ष छानबिन गर्न आफन्तको माग। कोशी प्रदेशमा बस्यो बैठक। उच्चस्तरीय छानबिन गठन भएर अनुसन्धान जारी रहने। कसले गर्यो त भित्रै 2 जनाको हत्या? ब्राभित्र लुकाइएको अवस्थामा 1 किलो सुन फेला। र आज पनि यी देशका पहाडी क्षेत्र तथा तराई क्षेत्रका भूभागहरूमा भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। संघीय संसदका दुवै सदनको बैठक आज। नेकपा एमाले अडान पछाडि हटाउला, यसबारेमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण पनि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सुरक्षा घेराभित्र 2 जना कैदी बन्दीको शंकास्पद मृत्यु भएको घटनाको छानबिन गर्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले बनाएको समितिले आजदेखि काम सुरु गर्ने भएको छ। प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रेशीराम कडेलको नेतृत्वमा 4 सदस्यीय समितिले अनुसन्धानको काम सुरु गर्न थालेको हो। समितिमा प्रहरी निरीक्षक जितेश दाहाल, प्रहरी नायब निरीक्षक रुद्रबहादुर खड्का र हवलदार तीर्थ भट्टराई सदस्य छन्। प्रहरीकै प्रत्यक्ष संलग्नतामा घटना भएको आरोप लागेपछि प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेश नाथ बास्तोलाले घटनाको छानबिन गर्न प्रहरीका तर्फबाट अलग्गै समिति बनाएर खटाएका छन्। जिल्ला कारागार सङ्खुवासभामा कैदीबन्दी बीच कुटाकुट हुँदा 2 जनाको मृत्यु भएको थियो। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। भेटमा उनीहरूबीच समसामयिक राजनीतिका विषयमा छलफल भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। प्रधानमन्त्री प्रचण्ड हिजो बिहिबार साँझ नियमित भेटघाटका क्रममा राष्ट्रपति कार्यालय पुगेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति समक्ष विश्व खाद्य कार्यक्रमबारे ब्रिफिङ समेत गरे। प्रधानमन्त्री प्रचण्ड यस साउनको पहिलो साता इटालीमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मुख्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी भई फर्किएका थिए। प्रेस सल्लाहकार पोखरेलले भने, प्रधानमन्त्री दाहाल इटालीमा आयोजित विश्व कार्यक्रमबाट फर्किनु भए यता राष्ट्रपतिसँग भेट भएको थिएन। आजको भेटमा राष्ट्रपतिले उक्त कार्यक्रमबारे जानकारी लिनुभएको हो, अन्य कुनै कुराकानी भएन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपनमा खहरे खोला अतिक्रमण गरेर बनेका घर भटाउन भन्दै काठमाडौँ महानगरपालिका पुगेपछि तनाव सिर्जना भएको छ। काठमाडौँ महानगरपालिकाले डोजर लिए खोलामाथि बनाइएका स्ल्याबहरू भत्काउने तयारी गरेपछि तनाव सिर्जना भएको हो। काठमाडौँ महानगरपालिका 10 र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 को सिमानामा रहेको साततले चोक नजिकैको खोला मिचेर घर बनाएको सेटब्याक नछोडी खोला मिचेको पाइएकाले महानगर उक्त स्थानमा संरचना भत्काउन पुगेको हो। तनाव उत्पन्न भएपछि नेपाल प्रहरीले महानगरपालिकाका डोजर चालकबाट डोजरको चाबी खोसेको स्थानीयहरूको आरोप छ। उनीहरूले महानगरले गरेको काम राम्रो भएको तर खहरे खोला मिचेर बनाइएका संरचनाहरू भत्काउनु पर्ने धारणा राखेका छन्। यता बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईले बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिँदैछ भन्ने कुरा थाहा नदिनु नै काठमाडौँ महानगरपालिका दलबलसहित फिल्डमा आएको बताएका छन्। उनले चोर बाटोबाट गरिएको निर्णयलाई आत्मसात गर्न नसकिने चेतावनी दिएका छन्। उनले भने, काठमाडौँ महानगरपालिका दलबलसहित फिल्डमा आयो। यो काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिकाको सिमानामा पर्छ। बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिँदैछ भन्ने कुरा थाहा नदिकनै चोर बाटोबाट यो निर्णय गरिएको छ। यो समयबाट समाधान हुनुपर्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डेले मेयर बालेन्द्र शाहको खरे खोला मिचेर बनाएका संरचना भत्काउने आदेश रहेकाले भत्काएर छाड्ने बताएका छन्। उनले बुढानीलकण्ठ नगरपालिकाले स्पष्ट हुँदाहुँदै पनि न्यु खोजेको बताए। उनले भने, महानगरले नापिसकेको महानगर र उनीहरू बीच पनि कतिपय कुराकानी भएको, म आफै पनि कतिपय ती कार्यमा संलग्न भएको र अहिले खहरे खोलालाई खोल्ने र डुबानलाई जनताको घरमा गएको पानी जुन छ बुढानीलकण्ठतिर साइड अग्लो छ, यताको साइड गहिरो छ, त्यो खोला खोलेपछि बाटोमा समस्या हुन्छ भनेर न्यु खोजेको अवस्था हो। कानुन हातमा लिन खोजेको हो। हामी आफ्नै सिमानामा बस्छौँ र भत्कारे छाड्छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुम्बई लैजाँदै गरिएकी एक नेपाली किशोरीको उद्धार गरिएको छ। दैलेख जिल्ला घर भएकी ती किशोरीलाई चाइल्ड लाइन दिल्ली पुलिस र किन इन्डियाको संयुक्त प्रयासमा नयाँ दिल्ली स्थित पुलिस स्टेसनबाट उद्धार गरिएको हो। किन इन्डियाका परामर्शकर्ता लक्ष्मी विष्टका अनुसार एक व्यक्तिले राम्रो काम लगाइदिने र चलचित्रमा समेत काम लगाइदिने प्रलोभनमा पारी ती किशोरीलाई घर परिवारमा जानकारी नगराई भारत लगेको थियो। मुम्बई जान हिँडेकी उनलाई त्यहाँ कुन ठाउँ जाने भन्ने समेत जानकारी नभएको उनले जानकारी दिने। बालिकालाई अहिले नयाँ दिल्ली स्थित नेपाली राजदूतावासको समन्वयमा CWC पेश गरी सुरक्षित आवास गृहमा राखेर परामर्श भइरहेको र कानुनी प्रक्रिया पूरा गरी स्वदेश फिर्ता गराइने केन इन्डियाका नेपाल प्रमुख इन्द्रराज भट्टराईले जानकारी दिए। उनले कुनै पनि सामाजिक सञ्जालबाट लोभ लालच दिएर बोलाउँदा विश्वास नगर्न र घर परिवारको जानकारी बिना कहीँ कतै नजान महिला तथा बालबालिकालाई अनुरोध समेत गरेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा प्रहरीको नियन्त्रणमा पुगेका छन्। सुन तस्करी प्रकरणमा आफ्नै सरकारका मन्त्रीको राजीनामा माग्ने सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा हिजो पक्राउ परेका हुन्। नेपाल प्रहरी उच्च स्रोतका अनुसार डाक्टरी पढ्दा +2 को नक्कली सर्टिफिकेट बनाएको आरोपमा उनलाई सीआईबीले पक्राउ गरेको हो। उनलाई काठमाडौँको गल्फुटार स्थित निवासबाट पक्राउ गरेको जनाइएको छ। उनले केही अघि सुन तस्करी प्रकरणमा संसदमै गृहमन्त्री नारायणकाजी श्रेष्ठ र अर्थमन्त्री डा प्रकाश चरण महतको राजीनामा माग्दै अनुसन्धान हुनुपर्ने बताएका थिए। शर्मालाई सीआईबीले पक्राउ गरेको जानकारी दिँदै काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु सियाकोटीले सरकारमाथि प्रश्न उठाएका छन्। उनले लेखेका छन्, केही दिनदेखि सुन तस्करीको विषयमा बोल्दै आएका सांसद सुनिल शर्मालाई सीआईबी लगाएर नै पक्राउ गराएर सरकारले के गर्न खोजेको? संसद चलिरहेको बेला बहालवाला सांसदलाई पक्राउ गर्न के सभामुखले स्वीकृति दिएका हुन्? कि सुन तस्करीको विषयमा उठान भइरहेको आवाज रोक्ने प्रयासमा सबै तबका एकजुट भएका हुन्? उनले प्रश्न सोध्दै भनेका छन्।
साथै यही विषयमा नक्कली सर्टिफिकेट प्रकरणमा प्रहरीले सांसद सुनिल कुमार शर्मा सहित 5 जनालाई समातेको हो। सांसद शर्मापछि थप 4 जना डाक्टर पक्राउ परेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिइन्। पक्राउ पर्नेमा डा एलिना शाह, डा रामबाबु यादव, डा रञ्जित यादव र डा अमित चौधरी रहेका छन्। अहिले पनि सीआईबीको टोली किर्ते प्रकरणमा आरोपितहरूको खोजीमा खटिएको जनाइएको छ। हिजो दिउँसो सीआईबीको टोलीले काठमाडौँको गलखुटार स्थित आफ्नै घरबाट सांसद सुनिल शर्मालाई पक्राउ गरेको थियो। शर्मा पक्राउ परेको विषयमा सीआईबीले संसद सचिवालयले दिउँसै जानकारी गराइसकेको छ। कतिपय चिकित्सकहरूले भारतीय नक्कली प्रमाणपत्रहरू पेश गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको तथा काउन्सिलद्वारा सञ्चालन गर्ने दर्ता प्रमाणपत्र परीक्षामा सहभागी भएको पाइएकाले आवश्यक अनुसन्धान गर्न भनेर काउन्सिलले सीआईबीलाई सूचना दिएको थियो। सोही सूचनाका आधारमा प्रहरीले धमाधम पक्राउ सुरु गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालुवाटार पुगेका छन्। तुम्बाराई स्थित निवासमा काङ्ग्रेस नेताहरूसँग आन्तरिक छलफल गरे लगत्तै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका हुन्। काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ परेपछि देउवा बालुवाटार गएका हुन्। आन्तरिक छलफलमा गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीको आलोचना भएको थियो। बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद शर्मा पक्राउबारे बैठकमा छलफल भएको र आधिकारिक जानकारी लिएपछि मात्रै पार्टीको धारणा सार्वजनिक गर्ने बताएका थिए। सोही विषयमा बुझ्न देउवा बालुवाटार गएको बताइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सांसद शर्मालाई पक्राउ गरेको थियो भने शैक्षिक प्रमाणपत्र कृत्य गरेको कसुरमा सांसद शर्मालाई पक्राउ गरिएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो पार्टी वैचारिक र साङ्गठनिक रूपमा रूपान्तरण हुन लागेको स्पष्ट पारेका छन्। उनले आफूहरू नीति निर्माणको तहमा पुगेको बताए। आफूहरूले गरेको विद्रोहलाई पुष्टि गर्न र संस्थागत गर्न यही वर्षको अन्तिमतिर महाधिवेशन गर्ने तयारी भएको पनि उनको भनाइ छ। आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले अहिले पार्टीमा नेतृत्वको कुरा मुख्य विषय नभएको बताए। पार्टी स्थापनाको 2 वर्ष पूरा हुँदै गर्दा आफूहरूबाट थुप्रै कमी कमजोरी भएको उनको स्वीकारोक्ति छ। उनले गलत काम गरेको भए जतिसुकै ठूलो पदको व्यक्ति भए पनि छानबिनको दायरामा आउनुपर्ने बताए। नेता खनालले ललित निवास प्रकरणमा पार्टीका अध्यक्ष माधव कुमार नेपालको संलग्नता देखिए पार्टीले नबचाउने स्पष्ट पारेका छन्। उनले आफूले गलत गरेको भए हतकडी लगाउन तयार रहेको भन्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले पनि गलत गरेको भए हतकडी लगाउन तयार छु भनेर भन्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको कक्षा 12 को परीक्षाफल अर्को साता प्रकाशन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका सहसचिव एवं प्रवक्ता जङ्गबहादुर अर्यालका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा रहेकाले आउने साता नतिजा आउने निश्चित भएको हो। कक्षा 12 को नतिजा प्रकाशनको अन्तिम तयारी अनुसार अहिले परीक्षार्थीको प्रविष्ट गरेका अङ्कहरू रोजु गर्ने काम भइरहेको उनको भनाइ छ। उनका अनुसार परीक्षामा करिब 4,67,389 परीक्षार्थी सहभागी थिए, जसमा 56,000 भन्दा बढी परीक्षार्थीले एक कम नम्बर आएको विषयमा ग्रेड वृद्धि गर्न परीक्षा दिएका थिए। परीक्षा 77वटै जिल्लाका 1453 परीक्षा केन्द्रबाट वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। यता कक्षा 12 को नतिजा नआउँदै त्रिभुवन विश्वविद्यालय स्नातक तह प्रथम वर्षको भर्ना खोलिसकेको छ। त्रिवीले मानविकी तथा सामाजिक शास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थापन अन्तर्गतका क्याम्पसहरूमा वार्षिक प्रमाणी अनुसार शैक्षिक वर्ष 2080-81 को लागि स्नातक प्रथम वर्षमा नयाँ भर्ना खोलेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुराना पार्टीहरूको विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई पृथक पार्टीको रूपमा उभ्याउने बताउँदै आएको छ। गठन भएको छोटो समयमै 21 स्थानमा सङ्घीय निर्वाचन जित्दै संसदमा बलियो उपस्थिति देखाउन सफल रासोपा पुरानै पार्टीहरूको जस्तो विकृति देखिन थालेको छ। आफूलाई परम्परागत पार्टीभन्दा फरक बनाउने बताएको र पुराना पार्टीबाट दिक्क भएका जनताबाट आक्रोशको मत पाएको रासोपा पनि पुरानै पार्टीहरूको लयमा देखिएको हो। पुराना ठूला भनिएका दलहरूमा नेतृत्वले पार्टीमा आफू अनुकूल नीति नियम संशोधन गर्ने र मापदण्ड बनाउँदै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू अनुकूल बनाउन पार्टीको विधान नै संशोधन गर्ने तयारी गरेका छन्। चितवनमा 2078 मङ्सिर 11 गतेदेखि 18 गतेसम्म भएको 10औं राष्ट्रिय महाधिवेशनमा ओली 70 वर्ष लागेकाले मात्रै भएकाले चुनाव लड्न पाएका थिए। उनी अहिले 72 वर्षका भए। अब पार्टीको विधान नै फेरेर उनी फेरि अर्को एकपटक अध्यक्ष बन्नेतिर लागिरहेका छन्।
यो एउटा उदाहरण मात्रै हो। अरू पुराना पार्टी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा पनि पार्टीको नेतृत्वलाई अनुकूल हुने गरी पार्टीको विधान संशोधन गर्नेदेखि मापदण्ड बनाउने गरिएको छ। तिनी पार्टीको विकल्पको रूपमा फरक ढङ्गले उदाएको रासोपाले पनि नेतृत्वलाई अनुकूल हुने गरी पार्टीको मापदण्ड बनाएको छ। रासोपाले केन्द्रीय विभागको प्रमुख पदाधिकारी र सदस्य हुन मापदण्ड तयार पारेको छ। रासोपाले केन्द्रीय विभागको पदाधिकारी, सदस्य र प्रदेश विभागका प्रमुख हुन कम्तीमा स्नातकोत्तरको गरेको हुनुपर्ने वा 10 वर्ष सम्बन्धित विषयको अनुभव भएको अथवा सम्बन्धित विषयमा असाधारण सफलता हासिल गरेको हुनुपर्ने मापदण्ड तय गरेको छ। रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीका अनुसार प्रदेश समितिका पदाधिकारी र सदस्यका लागि स्नातक उत्तीर्ण हुनुपर्ने मापदण्ड बनाइएको छ। त्यसैगरी स्नातक उत्तीर्ण नभए सम्बन्धित विभाग अनुसारको क्षेत्रमा 5 वर्षको अनुभव वा असाधारण क्षमता भएको हुनुपर्ने मापदण्ड रासोपाले निर्णयमा उल्लेख गरेको छ। पार्टीको पालिका विभाग प्रमुखका लागि कम्तीमा कक्षा 12 वा विभाग अनुसारको क्षेत्रमा 2 वर्षे अनुभव वा असाधारण क्षमता हुनुपर्ने मापदण्ड बनाइएको कार्कीले बताएका छन्। बडो आफूलाई फरक स्वरूपमा उभ्याउन रासोपाले मापदण्ड बनाएको देखिए पनि उक्त मापदण्ड पार्टीका सभापति रवि लामिछानेले र केही निश्चित व्यक्ति अनुकूल हुने गरी बनाइएको देखिन्छ। रासोपाले पार्टीको केन्द्रीय विभागका पदाधिकारी, सदस्य र प्रदेश विभागको प्रमुख हुन कम्तीमा पनि स्नातकोत्तर गरेको हुनुपर्ने व्यवस्था गरेको छ। पार्टी सभापति रवि लामिछानेले नै प्रवीणता प्रमाणपत्र अर्थात् 10+2 सम्म मात्रै अध्ययन गरेका छन्, अर्थात् 12 सम्म मात्रै। त्यसैगरी पार्टी उपसभापति डोलप्रसाद अर्यालले पनि 10+2 सम्म मात्रै अध्ययन गरेका छन्। यी दुवैजनाले 10+2 मात्रै गरेका छन् भने दुवैजनाको पढाइ त्यति छैन, तर अरू व्यक्तिहरूलाई भने पढाइ चाहिने भएको छ। प्रवीणता प्रमाणपत्र तहसम्मै अध्ययन गरेको व्यक्तिले पार्टीको नेतृत्व गरिरहँदा विभागको नेतृत्व गर्न स्नातकोत्तरको मापदण्ड राखेको भन्दै आलोचना समेत हुन थालेको छ। केन्द्रीय विभागका पदाधिकारी वा सदस्य हुनै स्नातकोत्तर पास हुनुपर्ने नियम राखेको रासोपाले अध्ययनको मापदण्ड सभापति लामिछाने र उपसभापति अर्याललाई नै नमिल्ने भएपछि अरू दुईवटा विकल्पको रूपमा मापदण्ड बनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको नाम किराँत प्रदेश राख्ने वचन दिएको बताएका छन्। बुधबार नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालयद्वारा काठमाडौँमा आयोजित 29औं विश्व आदिवासी दिवसको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेश नामकरण गर्नु अघि आफूले किराँत प्रदेश नाम राख्ने वचन दिएको बताएका हुन्। प्रदेशको नामकरण गर्दा पहिचान र प्रदेश झल्किने गरोस् भन्ने आवाजको गम्भीरतालाई मैले बुझेको छु। 1 नम्बर प्रदेश कोशी नामकरण गरिनु अगाडि त्यो प्रदेशको नामकरण किराँत राखिनु उचित हुन्छ र उक्त नाम राख्ने वचन पनि दिएको थिएँ। अहिले कोशी नामकरण भइसकेपछिको आन्दोलनका क्रममा मलाई भेट्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशको नाम परिवर्तन 2084 सालको निर्वाचनमा पहिचान पक्षधरलाई भोट दिए नामकरण परिवर्तन हुने सम्भव रहेको बताएका छन्। कोशीका आन्दोलनकारीसँग वार्ता गरेर रचनात्मक निकास निकाल्ने प्रयास हुन्छ। अहिलेको आन्दोलनबाट पहिचान आयो भने त ठिकै छ, तर 2084मा टन्नै मत हालिदिनु भयो भने त्यहीँ पारित हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। मनसुनी प्रणाली सक्रिय रहँदा गत 48 घण्टामा बाढी र पहिरोबाट 8 जनाको मृत्यु भएको छ। अन्य 6 जना बेपत्ता भएका छन्। पहिरोमा परेर दोलखामा 1 र मकवानपुरमा 3 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। मध्य प्रदेशमा नदीले बगाउँदा 4 जनाको मृत्यु भएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। तीमध्ये 1 जना भारतीय नागरिक रहेको मध्य प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। मध्य प्रदेशमा बाढीमा परेर मृत्यु हुनेमा धनुषा मिथिला नगरपालिका 2 का 17 वर्षीय अजय यादव तथा गणेशमान चारनाथ नगरपालिका 7 का 30 वर्षीय माया परिवार छिन्। सर्लाही हरिपूर्वा नगरपालिका 7 का 60 वर्षीय भोला चौधरी र रौतहट मौलापुर नगरपालिका 1 का 65 वर्षीय सहित राई भाटको नदीमा आएको बाढीले बगाउँदा मृत्यु भएको हो। यही अवधिमा नदीले बगाउँदा 3 जना बेपत्ता भएको प्रहरी उपरीक्षकले जानकारी दिएका छन्। त्यस्तै धनुषाको कमला खोलामा आएको बाढीले बगाउँदा गणेशमान चारनाथ नगरपालिका 7 का 35 वर्षीय सजन परिवार बेपत्ता भएका हुन्। पर्सा जिल्ला स्थित सिर्सिया नदीमा आएको बाढीले बगाउँदा भारतीय नागरिक 32 वर्षीय किशोर राउत कुर्मी बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको छ। बाढी पहिरोमा देशभरका 42 घर परिवार प्रभावित बनेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी धनगढीमा 143.7 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै ताप्लेजुङमा 62.8, काशीको लुम्लेमा 54.5 र नेपालगञ्जमा 41.5 मिलिमिटर वर्षाको मापन भएको जल तथा मौसम विज्ञानले जनाएको छ। साथै आज पनि यी 4 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। गण्डकी, बागमती, लुम्बिनी र मधेसमा निकै ठुलो वर्षा हुने भएको छ भने सतर्कता रहन मौसम विभागले आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनाबिना प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले निजहरूलाई थप एक साता हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको हो। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी कागजात कृत्य र सङ्गठित अपराधमा निजहरूमाथि अनुसन्धान गरिरहेको छ। सो प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितका 20 जना व्यक्ति सीआईबीको हिरासतमा रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवास जग्गा अनियमिततामा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसमा नाम मुछिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिने भएको छ। कतिपय आरोपितहरूले बयानका क्रममा तत्कालीन सरकारको निर्णय पालनका क्रममा आफूहरूमाथि अनुसन्धान भएको भन्दै माथिल्लो तहलाई पनि छानबिनमा ल्याउनु पर्ने माग गरेका थिए। आइतबार सर्वोच्च अदालतले ललिता निवासको जग्गाका विषयमा मन्त्री परिषदबाट समेत निर्णय भएको देखिएको भन्दै माथिल्लो तहसम्म अनुसन्धान गर्न निर्देशन दिएको थियो। पक्राउ परेका र बयानमा तानिएका कतिपय आरोपितहरूले तत्कालीन सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने क्रममा आफूहरू संलग्न भएको भन्दै निर्णयकर्तालाई नै यस कार्यमा सोध्नुपर्ने बयान दिएका छन्। सीआईबी स्रोतले भन्यो, कागजबाट त देखिन्छ नै, बयानमा समेत नाम मुछिएपछि हामीले उहाँहरूलाई बोलाएर बयान लिने तयारी गरेका छौँ। प्रहरी हेडक्वार्टर स्रोतका अनुसार पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग समन्वय गरेर सीआईबीले उनीहरूसँग सोधपुछ गर्नेछ। साथसाथै पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी र डम्बरबहादुर श्रेष्ठ लगायतका हकमा त पक्राउ पूर्जी जारी भएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग पनि सीआईबीले सोधपुछको तयारी गरेको छ। ललित निवास जग्गा प्रकरणमा 2066 र 2067 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारले केही विवादास्पद निर्णय गरेको थियो। 2069 सालमा बाबुराम भट्टराईले सरकारले सरकारी जग्गा पशुपति टिकिन्छा गुठीका नाममा लैजाने निर्णय गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय चितवनले मुगलिङ नारायणघाट सडक खण्ड खुलाउन राष्ट्रिय स्वतन्त्र पार्टी नचाहिने स्पष्ट पारेको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले एक सूचना जारी गर्दै राजमार्गको पहिरो, ट्राफिक जाम जस्ता घटनाको व्यवस्थापन गर्न सुरक्षा निकाय लगायत राज्यका अङ्गहरू सक्षम रहेको उल्लेख गरेका छन्। मंगलबार कालीखोला नजिकै लेदो खसेर अवरुद्ध भएको नारायणगढ मुगलिङ सडकमा जाम खुलाई ट्राफिक व्यवस्थापनका नाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले खटाएको R80 नाम दिएको एउटा समूह परिचालन भएको थियो। जाम खुलाउन सुन्तला रङको ज्याकेटमा R80 लेखेर वाइकीटकी संचार सहितका युवाहरू खटेको भनेर सामाजिक सञ्जालमा फोटो सहितका पोस्टहरू आएको भन्दै प्रशासन कार्यालय ध्यान आकर्षण भएको उल्लेख गरेको छ। चितवन क्षेत्रमा दुईबाट उपनिर्वाचन मार्फत दोस्रो पटक विजय भएको 100 दिन पुगेको अवसरमा केही दिन अघि रासोपाका सभापति रवि लामिछानेले नारायणगढ मुगली सडकमा पहिरो जाँदा उद्धार तथा व्यवस्थापनका लागि र्यापिङ एक्सन टिम R80 निर्माण गर्ने घोषणा गरेका थिए। सुरक्षा निकाय, सडक डिभिजन कार्यालय सहितका राज्यका अङ्गबाट भएका स्रोत साधन र जनशक्ति प्रयोग गरी पहिलो पन्छाएको र ट्राफिक व्यवस्थापन गरिएको भन्दै प्रशासन कार्यालयले कुनै अमुक दल तथा यो अन्तर्गतका सङ्गठनको सहयोग नलिएको स्पष्ट पारेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजभन्दा 17 वर्षअघि रौतहटको गौरमा 27 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डबारे छानबिन गर्ने गरी गृह मन्त्रालयले पीडितसँग सहमति गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव झस्किएका छन्। गौर हत्याकाण्डको फाइल खोल्ने सुरसार गरेको भन्दै उपेन्द्रले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार छाड्ने धम्की समेत दिएका छन्। गृह मन्त्रालयले पीडितसँग 5 बुँदे सहमति गरी लगतै मंगलबार उपेन्द्र यादवले सत्ता साझेदार प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको तीन दलको बैठक लगतै उपेन्द्रले देउवासँग भेट गरेका हुन्। भेटमा उपेन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाई देउवालाई अप्ठ्यारो परे जस्तै अहिले आफूलाई अप्ठ्यारो पार्न लागेको भनेर गुनासो गरेको स्रोतले बताएको छ। जसपा उच्च स्रोतका अनुसार देउवाले आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने भन्दै तत्काल सरकार छाड्ने निर्णय नलिन आग्रह गरेका थिए। उपेन्द्र यादवको सरकारबारे बुधबार देउवाले प्रचण्डसँग छलफल गरेका छन्। बालुवाटारमा तीन दलको बैठक अघि प्रचण्ड र देउवाबीच भएको भेटमा यस विषयमा कुराकानी भएको उच्च स्रोतको भनाइ छ। गठबन्धनले उहाँ उपेन्द्रलाई विजयी गराएर संसदमा ल्याएको हो। यस्तो बेला सरकार छाड्नुहुन्छ र ओली एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जान्छु भन्नुहुन्छ भने केही छैन। 12को बदला 14 भित्राउँछु। प्रचण्डले देउवाले दिएको जवाबबारे जानकार जसपा स्रोतले भनेको छ। प्रचण्ड र देउबा बीचको भेटपछि उपेन्द्र यादवले देउबासँग टेलिफोन संवाद गरेका छन्। त्यसक्रममा देउबाले प्रचण्डसँग कुराकानी गराएको जवाब दिएको स्रोतले बताएको छ। प्रचण्डले 12 को बदलामा 14 भनेर राप्रपातर्फ संकेत गरेका हुन्। संसदमा राप्रपाका 14 र जसपाका 12 सांसद छन्। प्रचण्ड सरकारमा सहभागी राप्रपा 32 दिनमै सरकारबाट बाहिरिएको थियो। राप्रपालाई केन्द्र सरकारमा भित्र्याउँदा कोशी प्रदेशमा पनि गठबन्धन बलियो हुने र काङ्ग्रेस नेतृत्वको सरकार टिक्ने हिसाब प्रचण्डले देउबालाई सुनाएका थिए। गौर हत्याकाण्डको फाइल खुल्ने भयो भनेर त्रसित उपेन्द्र यादवले मंगलबारदेखि नै भेटघाट र दौडधुप बढाएका छन्। यस क्रममा मंगलबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि उनले भेटवार्ता गरेको खुलेको छ। बालकोट स्थित ओलीको निवासमा भएको भेटमा उपेन्द्रले सरकार छाड्ने मनस्थितिमा पुगेको भन्दै नयाँ सरकारको सम्भावनाबारे समेत कुराकानी गरेको स्रोतले जानकारी दिएको हो। जवाफमा ओलीले नयाँ सरकारका लागि जसपा मात्र आउँदा नपुग्ने बताएका थिए। तपाईले छाडेर मात्र सत्ता परिवर्तन हुँदैन, तैपनि तपाईको कदममा मेरो समर्थन रहन्छ भन्ने ओलीको भनाइ थियो। उपेन्द्र निकटका अनुसार यस सम्बन्धमा उपेन्द्रले पार्टीका नेताहरूसँग पनि छलफल गरेका छन्। बुधबार पार्टी कार्यालय बालकुमारीमा उपेन्द्रले उपलब्ध केन्द्रीय कार्यकारिणी सदस्यसँग पनि छलफल गरेका छन्। 17 वर्ष अगाडि रौतहटको गौरमा माओवादीको सभा बिथोल्ने क्रममा भएको आक्रमणमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। सो घटनामा उपेन्द्र यादवको हात रहेको पीडितहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाधिवेशन गराउन नसकेर थला परेको काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घलाई गत सोमबार पूर्णता दिएपछि संस्थापन इतर समूह विरोधमा उत्रिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गत सोमबार 710 सदस्यीय कार्य समिति मनोनीत गरेपछि आज असन्तुष्ट पक्षले मुख्यालय सानेपामा समानान्तर समिति गठनका लागि विद्यार्थी भेला गरेपछि दुई समूहबीच नाराबाजी भएको हो। दुजाङ शेर्पा नेतृत्वको नेवी सङ्घ संस्थापन पक्ष र नेवी सङ्घ असन्तुष्ट पक्षबीच सानेपामा भइरहेको नाराबाजी कुटाकुटमा परिणत हुने डरले प्रहरी परिचालन गरिएको छ। काङ्ग्रेस कार्यालय सानेपामा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अत्यन्तै दुखद खबरतर्फ लागौँ। जिल्ला कारागार शाखामा बलात्कार मुद्दामा कैदी सजाय भुक्ता गरिरहेका सङ्खुवासभा मादी नगरपालिका 5 का विनोद तोलाङ्गी र चोरी मुद्दामा कैद सजाय भोगिरहेका नुवाकोटको ककनी गाउँपालिका 7 का आकाश बलामीको मृत्यु भएको छ। कुटपिटबाट गम्भीर घाइते दुवैजनालाई उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारले जानकारी दिए। दुवैजना शौचालयको झ्याल फोडेर भाग्न लागेका बेला सुरक्षाकर्मीले नियन्त्रणमा लिएको थियो। त्यसपछि दुवैजनालाई पुनः कारागारभित्रै राखिएको थियो। अन्य कैदीबन्दीको कुटपिटबाट उनीहरूको मृत्यु भएको डीएसपी गोदारले बताए। राति भाग्ने क्रममा उनीहरूलाई नियन्त्रणमा लिएर सेलभित्रै पठाइएको हो। डीएसपी गोदारले भने अन्य कैदीबन्दीले किन भागेको भनेर कुटपिट गरेका छन्। प्रहरीका अनुसार उनीहरूले मंगलबार राति शौचालयको झ्यालको एउटा रड निकालेर झेलबाट बाहिर निस्कने प्रयास गरेका थिए। शौचालय पार गरेपछि कारागारको पर्खाल नाग्नका लागि प्रयोग गरेको काठ घटनास्थलमा देखिएको जेलर राजेन्द्र घिमिरेले बताएका छन्। घटनाको विषयमा छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। बाहिर निस्कन खोज्दा प्रहरीले देखेछन् र पक्रेर आन्तरिक प्रशासनलाई बुझाएछन्। त्यसपछि भित्र के गरे हामीले देख्न पाएनौँ। बिहान आउँदा घाइते मध्ये एकजनालाई अस्पताल लगिएको थियो, अर्को घाइतेलाई केही बेरपछि लगियो। के भएको भन्ने कुरा छानबिन समिति।